सुन्नुहोस् त, हामी परिच्छेद 17 मा आएका छौँ र परिच्छेद 17 मा छ क्षमा गर्न अवचेतन मनको प्रयोग। ईश्वर जीवन हुन् र अहिले पनि त्यो जीवन शक्ति तपाईमा प्रवाहित भइरहेको छ। ईश्वर तपाई मार्फत शान्ति, मेलमिलाप, सुन्दरता, प्रफुल्लता र समानताको रूपमा प्रस्तुत हुन मन पराउँछन्। यसलाई भगवानको इच्छा वा जीवनको प्रवृत्ति भनिन्छ। तपाईमा प्रवाहित भइरहने जीवन शक्तिबाट रोकावट ल्याउनु भएमा यसले भावनात्मक कुण्ठा एवं गाँठाहरू अझ कसिँदै जान्छन् र नकारात्मक परिस्थिति निम्त्याउँछन्। संसारको दुखी र दरिद्र अवस्थाले भगवानलाई असर पार्दैन। यी सबै परिस्थितिका कारण मानिसको विनाशकारी र नकारात्मक सोच हुन्। त्यसकारण भगवानलाई समस्या वा रोगका लागि दोष दिनु थप एक मूर्खता हो। भगवानलाई रोग, पाप अनि मानवजातिको कष्टको लागि दोषी मानेर धेरै मानिसहरू आफूमा जीवन शक्तिको प्रवाहलाई रोक्ने गर्छन्। अरू व्यक्तिहरू दुःख, पीडा, प्रिय व्यक्तिको मृत्यु, व्यक्तिगत विपद र दुर्घटनाको लागि भगवानलाई दोषी मान्छन्। उनीहरू भगवानसँग रिसाउँछन्। तिनै व्यक्ति आफ्नो दरिद्रताको जिम्मेवार भगवान मान्दछन्। जबसम्म मानिसहरू यस्ता नकारात्मक भावमा अल्झिरहन्छन्, उनीहरू स्वचालित रूपमा अवचेतन मनको नकारात्मक प्रतिक्रिया भोग्न बाध्य भइरहन्छन्। वास्तवमा ती व्यक्तिले आफैलाई सजाय दिइरहेका छन् भन्ने पत्तो पाउँदैनन्। उनीहरूले यथार्थ देख्नुपर्छ र स्वतन्त्र हुनुपर्छ। अरू व्यक्ति वा वस्तुप्रतिको रिस, राग, द्वेष र दोषारोपणको भाव त्याग्नुपर्छ। अन्यथा उनीहरू स्वास्थ्य सम्पन्न, प्रफुल्ल र सृजनशील भएर अघि बढ्न सक्दैनन्। जब उनीहरूले मानसिक रूपमा प्रेमलाई ईश्वर भनी स्वीकार्छन् र आफैलाई ख्याल गर्ने, मार्गनिर्देशन गर्ने र आफूलाई जोगाइराख्ने जीवन शक्तिप्रति कृतज्ञ हुन्छन्, अनि ईश्वर वा जीवनप्रतिको यो मान्यता अवचेतन मनमा पुग्छ। त्यसपछि ती व्यक्तिले अनगिन्ती तरिकाबाट आफू धन्य भएको पाउनेछन्। जीवनले तपाईलाई सधैँ क्षमा दिन्छ। औँलामा चोट लाग्दा जीवनले तपाईलाई क्षमा दिन्छ। तपाईभित्रको अवचेतन शक्ति त्यसको उपचारमा लागिहाल्छ। काटिएको ठाउँमा नयाँ कोषहरू पुल बनाउँछन्। गल्तीले कुनै दूषित खाना खानुभयो भने जीवन शक्तिले तपाईलाई तत्काल बान्ता गर्न लगाउँछ। तपाईको हात पोलिहाल्यो भने जीवन शक्तिले जलन र त्यो क्षति हटाउँछ र नयाँ छालाका कोषहरू प्रदान गर्छ। तपाईप्रति जीवनको असन्तोष र गुनासो रहँदैन र सदैव क्षमा दिइरहन्छ। तपाईले प्रकृतिसँग मिल्ने भाव राखेर सहकार्य गर्नुभयो भने जीवनले तपाईलाई पुनः स्वास्थ्य, शक्ति, सन्तुलन र शान्तिको अवस्था सिर्जना गर्दछ। नकारात्मक घातक यादहरू तिक्तता र दुर्भावनाले संक्रमित हुन्छन्। तिनको जीवनशक्तिको प्रवाहमा अवरोध उभ्याइदिन्छन्। कसरी उनले पश्चातापको भाव जगाए? मेरा चिनजानका एकजना व्यक्ति राति 1 बजेसम्म काम गर्थे। उनी आफ्नी श्रीमती र दुई छोराको त्यति ख्याल गर्दैनथे। उनी मेहनतका साथ काम गर्नमा व्यस्त रहन्थे। उनलाई लाग्थ्यो कि अबेर रातसम्म त्यति मेहनत र लगावका साथ काम गरेमा सबैले प्रशंसा गर्छन्। उनको रक्तचाप 200 भन्दा बढी थियो र पश्चातापमा बाँचिरहन्थे। उनी अन्जानमा नै कडा मेहनतबाट आफैलाई सजाय दिइरहेका थिए र परिवारको वास्ता पनि गर्दैनथे। सामान्य व्यक्तिले त यसो गर्दैन। उसले त आफ्ना सन्तान र उनीहरूप्रतिको प्रगतिमा रुचि राख्दछ। मैले उनलाई किन त्यति धेरै कडा मेहनत गरिरहेका थिए भनी सोध्ने क्रममा मैले भने, तपाईलाई भित्रभित्रै कुनै कुराले खाइरहेछ, नत्र तपाईँ त्यस्तो व्यवहार गर्नुहुने थिएन। तपाईँ आफैलाई दण्ड दिँदै हुनुहुन्छ र आफैलाई क्षमा गर्न सिक्नुपर्छ। उनले पछि मलाई भनेअनुसार उनको भाइमध्येका एकजनालाई गरेको खराब व्यवहारप्रति उनलाई पश्चाताप थियो। मैले उनलाई बताएँ, उनलाई भगवानले नभई स्वयं आफैले दण्ड दिइरहेका थिए। उदाहरणको लागि जीवनका आधारभूत मान्यता उल्लङ्घन गर्नुभयो भने नकारात्मक परिणाम तपाईँले नै भोग्नुहुन्छ। करेन्ट बगिरहेको नाङ्गो तार छुनुभयो भने चोट तपाईँलाई नै लाग्छ। प्रकृतिका शक्तिहरू नकारात्मक छैनन्। यो त तपाईँले प्रयोग गर्ने तरिकामा निर्भर हुन्छ। यसलाई तपाईँ घरमा आगो लाउन प्रयोग गर्न सक्नुहुन्छ वा उज्यालो बनाउन। तपाईँको पाप भनेको यी आधारभूत मान्यताको अज्ञान र दण्ड भनेको त्यस अनुसारको मानसिक प्रतिक्रिया हो। रसायनशास्त्रको नियम उल्लङ्घन गर्नुभयो भने तपाईँले अफिस या कारखाना ध्वस्त बनाउनुहुन्छ। जोडले बोर्डमा हिर्काउनु भयो भने चोट लाग्न सक्छ। बोर्ड राख्नुको उद्देश्य त्यो होइन, त्यो त अडेस लाग्न वा खुट्टा अड्याउनको लागि हुन सक्छ। यी व्यक्तिले भगवानले कसैलाई पनि निन्दा गर्ने वा दण्ड दिँदैनन् भन्ने बुझे। उनको समस्या र पीडाको कारण उनको अवचेतन मनको नकारात्मक र विनाशकारी विचारप्रतिको प्रतिक्रिया थियो। पहिले उनले भाइलाई धोका दिएका थिए र भाइ चाहिँ बितिसकेका थिए। अहिले उनी पश्चाताप र ग्लानीले पीडित थिए। मैले उनलाई सोधेँ, के तपाईँ अहिले भाइलाई धोका दिनुहुन्थ्यो? उनले भने, अह, दिने थिएन। त्यसबेला तपाईँले सही गरेको जस्तो लागेको थियो? उनले जवाफमा हो भने। तर अहिले त त्यस्तो गर्नुहुन्थ्यो र? उनले थपे, अझ अहिले त म अरूलाई कसरी बाँच्ने भन्ने सिकाइरहेको छु। मैले प्रतिक्रिया दिएँ, अहिले तपाईँमा उच्च समझदारी र आदर्श छ। क्षमाशीलता भन्नु नै आफैलाई क्षमा दिनु हो। मेलमिलापको दिव्य मान्यता अनुरूप सोच विचार गर्नु नै क्षमाशीलता हो। आफ्नो निन्दालाई नर्क भनिन्छ, बन्धन र अवरोध। क्षमाशीलतालाई स्वर्ग, सन्तुलन र शान्ति भनिन्छ। अवचेतन मन प्रतिक्रियात्मक र आत्मवाचक हुन्छ। यही यसको प्रकृति हो। यसको प्रतिक्रिया फर्केर तपाईमा नै आउँछ र तपाईलाई प्रतिफल दिन्छ। सामञ्जस्यताको नियम यही हो। यसले सामञ्जस्यताबाट प्रतिक्रिया दिन्छ। जब तपाईँ सत्कर्मको चिन्तन गर्नुहुन्छ, तपाईले आफैलाई अवचेतन मार्फत उत्तर पाएको अनुभव गर्नुहुनेछ। मार्गनिर्देशन खोज्ने क्रममा तपाईँ सही कार्यको बारे सोच्नुहुन्छ, जसको तात्पर्य तपाईँ अवचेतन मनको अपार शक्तिलाई त्यो अवस्थासम्म प्रयोग गर्नुहुन्छ, जुन अवस्थामा पुगेपछि त्यही शक्तिले तपाईलाई प्रयोग गर्दछ वा तपाईको सोचमाथि कार्य गर्दछ। त्यसपछि तपाईको कार्य प्रक्रिया सर्वव्यापी शक्तिबाट सञ्चालित एवं निर्देशित रहन्छ। तपाईँ सही निर्णय लिनुहुनेछ। तपाईबाट सही कार्य मात्र हुनेछन्, किनभने तपाईँ सही कार्य गर्नुपर्ने भावनात्मक बाध्यतामा कार्य गर्दै हुनुहुन्छ। म बाध्यता शब्द प्रयोग गर्दैछु किनकि अवचेतन मनको प्रतिक्रिया सिद्धान्त बाध्यात्मक हुन्छ। रहस्य मार्गनिर्देशनको। आफूले खोजेको जवाफप्रतिको प्रतिक्रिया नपाएसम्म सही जवाफमा समर्पित हुनु नै मार्गनिर्देशनको सही कार्यको रहस्य हो। प्रत्युत्तरको अर्थ त्यो भाव, त्यो भित्री बोध वा वेग र चाहना हो जसबाट तपाईलाई सबै थाहा छ भन्ने कुराको ज्ञान मिल्छ। आफूभित्रको ज्ञान अन्तर्गत कार्य गर्दा तपाईँ गल्ती गर्न वा असफल हुन सक्नुहुन्न। तपाईका सबै विधिहरू आनन्ददायक र तपाईको मार्ग शान्त भएको पाउनुहुनेछ। सम्झनै पर्ने कुराहरू। 1. याद राख्नुहोस्, अवचेतन मनले सबै महान वैज्ञानिकहरूलाई अद्भुत सफलता र उपलब्धिहरू प्रदान गरेको छ। 2. कुनै कठिन समस्याको समाधानतर्फ ध्यान र एकाग्रता दिएर तपाईको अवचेतन मनले सबै आवश्यक जानकारी बदल्न थाल्दछ र यसलाई सङ्ग्रह गरेर चेतन मनलाई सुम्पिदिन्छ। 3. यदि तपाईँ कुनै समस्याको जवाफको बारेमा हैरान हुनुहुँदैछ भने यसलाई वस्तुनिष्ठ तरिकाबाट समाधान गर्ने कोसिस गर्नुहोस्। शोध र अरूबाट जति जानकारी हासिल गर्न सक्नुहुन्छ हासिल गर्नुहोस्। यदि कुनै जवाब पाइरहनु भएको छैन भने सुत्नुभन्दा पहिले यसलाई अवचेतन मनको लागि सुम्पिदिनुहोस् र तपाईँले सधैँ जवाब पाउनुहुनेछ। यो कहिल्यै असफल हुँदैन। 4. तपाईँले सधैँ रातारात जवाब पाउनुहुन्न। आफ्नो अवचेतनलाई तबसम्म आग्रह गर्दै जानुहोस् जबसम्म कि घाम निस्किँदैन र छाया हटेर जाँदैन। 5. जवाफको लागि ढिलाइ तपाईँकै कारण पनि हुन सक्दछ। यदि तपाईँ यसमा धेरै समय लाग्नेछ वा धेरै ठुलो समस्या हो भन्ने सोच्नुहोला, तर तपाईँको अवचेतनको लागि कुनै समस्या ठुलो छैन। यो हरेक समस्याको जवाफ जान्दछ। 6. विश्वास गर्नुहोस् कि जवाफ तपाईँसँग अहिले छ। जवाफको खुसी त्यस्तै प्रकारले महसुस गर्नुहोस्। तपाईँले सोच्नु भए जस्तो भयो भने कतिको आनन्द महसुस गर्नुहुन्छ, त्यस्तै महसुस पाउनु अघि गर्नुहोस्। तपाईँको अवचेतनले तपाईँको भावनासँग प्रतिक्रिया गर्नेछ। 7. आस्था र लगनबाट देखिने हरेक मानसिक तस्बिर तपाईँको अवचेतनको चमत्कारी शक्तिको माध्यमबाट साकार हुन्छ। यसमा भरोसा गर्नुहोस्, यसको शक्तिमा विश्वास गर्नुहोस् र जब तपाईँ प्रार्थना गर्नुहुन्छ चमत्कार हुनेछ। 8. तपाईँको अवचेतन सम्झनाको भण्डार हो र तपाईँको अवचेतन बाल्यकालदेखि लिएर आजसम्मका सबै अनुभव सम्मिलित छन्। 9. प्राचीन लिपिहरू, मन्दिरहरू, अवशेषहरू र अन्य प्रमाणहरू मनन गर्ने वैज्ञानिक अतीतका दृश्यलाई फेरि जीवित बनाउनमा समर्थ यसकारण हुन्छन् कि उनीहरूको अवचेतन मनले उनीहरूलाई सहायता गर्दछ। 10. समाधानको आफ्नो आग्रहलाई सुत्नुभन्दा ठिक पहिले आफ्नो अवचेतन मनलाई सुम्पिदिनुहोस्। यसमा भरोसा गर्नुभयो भने तपाईँले जवाफ अवश्य पाउनुहुन्छ। यसले सबै कुरा जान्दछ र सबै थोक देख्दछ। यसको शक्तिमा शङ्का वा प्रश्न नगर्नुहोस्। 11. तपाईँको विचार क्रिया हो जसमा तपाईको अवचेतन मनले प्रतिक्रिया गर्दछ। यदि तपाईको विचारमा समझ छ भने तपाईको काम र निर्णयमा पनि बुझाइ र समझदारी भरिएको हुन्छ। 12। मार्गदर्शन सधैँ भावना, आन्तरिक अनुभव वा सशक्त सङ्केतको रूपमा आउँदछ, जसबाट तपाईँ थाहा पाउनुहुनेछ कि तपाईलाई जानकारी भइसकेको छ। यो स्पर्शको एउटा आन्तरिक आभास हुनु हो। आस्थाले सरलतासँग यसको पालना गर्नुहोस्।